धन्यवाद। मैले अलिकति ढोलको विषयमा तपाईँ यो त्यति मलाई आउँदैन यो विषयमा, तैपनि मैले अलिकति देखेको जानेको अनुसारले मैले केही कुराहरू राख्न चाहेँ। ढोल चाहिँ हाम्रो परम्परागत रूपबाट हाम्रो मेचे समुदायमा चाहिँ विशेष गरी बाठो थानमा रङ चढाएर, अबिर चढाएर अनि त्यस पछाडि ठुलो मान्छेबाट आफूभन्दा मान्ने गुन्ने व्यक्तित्वज्यूहरूलाई त्यो अबिर लगाइदिएर आशीर्वाद थापेर अनि चामलबाट बनेको प्रकारहरू हुन्थ्यो, यो फेटो के के बनाएको हुन्छ मालपोवा, अनि त्यो खुवाएर अनि त्यसरी रमाइलो गर्ने चलन छ। अनि माखाल गाउँभरि पूजा गर्ने हाम्रो यो एउटा टोलमा एउटा गार्जनको रूपमा बसेको एउटा व्यक्ति हुन्छ, त्यो माखाल भन्छ। अनि रोजा हुन्छ फान्तल, उहाँहरूलाई चाहिँ यस दिन चाहिँ ढोकेर उहाँहरूबाट आशीर्वाद लिने र उहाँ त्यहाँ भोज भोजपुरी गरेर रमाइलो गर्ने, रङ एकअर्कामा होलीको खुसियाली पर्व मनाउने। अनि भोलिपल्टदेखि चाहिँ तपाईँको यो वसन्त ऋतु लाग्यो है भनेर चाहिँ पहिला चाहिँ तीर धनु खेला हुन्थ्यो। अहिले तीर धनु चाहिँ 2046 सालदेखि चाहिँ हाम्रो मेचे समुदायले त्यो चाहिँ त्यागेको छ। किनभने अहिले नयाँ अहिले पहिला चाहिँ बलि प्रथा थियो, अहिले नयाँ फलफुलले हामीले पुज्ने गरेका छौँ। अहिले फलफुल प्रथामा गयौँ। त्यो हुँदाखेरि अहिले चाहिँ त्यो पुरानो संस्कारहरूलाई अलिकति मोडिफाई भएको देखिन्छ। अहिले चाहिँ त्यो तीर खेला चाहिँ अहिले पाइँदैन।